बोरामा च्यातिएको सपना बोकेर फर्किएको मान्छे हो। म सबैको सपनाको सहर अमेरिकाबाट फर्किएको मान्छे हो। म त्यही रित्तो अनि सेतो बोरामा च्यातिएका सपना र भताभुङ्ग भएको सपना बोकेर फर्किएको मान्छे। त्रिभुवन विमानस्थलको ढोका खोलिँदा एकछिन रोकिएँ। म नेपाल फर्किएको थिएँ। धेरै वर्षको सङ्घर्षपछि असफलतासँग चुरो स्वीकारेर लाज र मौनता बोकेर म मातृभूमिमा टेक्दै थिएँ। मानिसहरूले मलाई हेरेर एकछिन अचम्म मानिरहेका थिए अनि फेरि आफ्नो बाटो लागे। कसैले चिनेनन्, तर म आफैलाई भित्रैदेखि चिनिरहेको थिएँ। म अमेरिका पुगेको थिएँ। म सङ्घर्षमा हारेको थिएँ। म जिउँदै विफलताको घोषणापत्र बनेर फर्किएको थिएँ। मेरो साथमा थियो त एक थान पुरानो बोरा, जसमा केही लुगाहरू थिए, पुराना कागजपत्र अनि सायद बाँकी रहेको एउटा विश्वास, जसले मलाई आजसम्म बचाइराखेको छ। मैले किन अमेरिका रोजेँ? म धेरै जस्तो नेपाली युवाहरू जस्तै थिएँ। देशभित्रको असह्य बेरोजगारी, सस्तो श्रमको अपेक्षा र समाजको अन्तर्हीन खुट्टा तान्ने प्रवृत्तिले थकित म पटक पटक असफल भएँ। मिडियाबाट पाइला अगाडि बढाउन खोजेँ, सफल हुन सकिनँ। राजनीति गरेँ, राजनीति मिलेन। स्रोत साधन थिएन। समाजमा हरेक दिन मलाई सम्झाइन्थ्यो कि म नालायक हुँ, विदेश गइस् भने बल्ल केही हुन्छ भन्ने कर्णप्रिय भ्रमहरू घरिघरि मेरो कानमा गुन्जिन्थे। मैले अमेरिका छाने, त्यो मेरो विकल्प थिएन, त्यो मेरो अन्तिम प्रयास थियो। वैधानिक बाटो थिएन, तर जिन्दगी बचाउने प्रयत्न थियो। म मर्न चाहँदैनथेँ, म बाँच्न चाहन्थेँ। आफूलाई केही गरेर आफूसँगै बाँचेर साबित गर्न चाहन्थेँ। यात्रा आधीभन्दा तीव्र र थकित थियो। जङ्गली सर्प, नदी, तस्कर, धोका, भोक, ज्वरो सबै पसे मेरो बाटोमा। मैले ती सबै सहेर अमेरिका छिर्दै गर्दा एकछिन त रुने मन लाग्यो। म अब फेरि जन्मिएँ, तर त्यो आशा धेरै बेर टिकेन। अमेरिकामा मैले आफूसँगै सयौँ नेपाली भेटेँ। कोही भर्खर आएका, कोही अगाडि नै जेलमा परेका, कोही शरण पाएर बाहिर निस्कने दिनको कुरा गरेका। सबैका कथा उस्तै थिए। घर समाजमा बेरोजगारीले भोगेको तिरस्कार र देशमा कुनै सम्भावना नदेखेर छोडेको जन्मभूमि, अनि एउटै लक्ष्य, बाँच्ने। नियति मेरो पक्षमा थिएन, कागज थिएन, कानुनले मलाई अयोग्य ठहरायो। महिनौ हिरासतमा परे अनि एक बिहान एउटै कागज थमाइयो, तिमी नेपाल फर्क, तिमी यो देशको होइनौ। फर्किनेको पीडा मसँगै थियो। न्युयोर्क सहरबाट एयर इन्डियाको जहाज चढेर जब नेपाल फर्कँदै थिएँ, अझ भनौँ नेपाल फर्काइँदै थिएँ, मेरो हरेक अङ्ग लाजले पोलिरहेको थियो। मलाई लाग्यो म हारेँ। मसँग न पैसा थियो, न ओज, न गौरव। म खाली थिएँ, रित्तो थिएँ। त्यो रित्तोपन केवल बोरामा होइन, मनमा पनि थियो। पूर्वको सूर्य पश्चिमको पहाडमा अस्ताइरहेको बेला नेपाल भित्रिएँ। कसैले स्वागत गरेन, बरु मिडियाले अनुहार देखाएर खबर बनायो। गैरकानुनी रूपमा अमेरिका पुगेका युवाहरू फर्किए। सामाजिक सञ्जालमा खिसीटिउरीले सगरमाथा खडा गरियो। अमेरिका पुगेकाहरू बोरा बोकेर फर्किए। डलर काट्न गएकाहरूको यस्तो हालत भन्ने व्यङ्ग्यहरू छन् मनमा चिर्छ। तर यो कसैले बुझेन कि म हाँस्न होइन, बाँच्न अमेरिका पुगेको थिएँ। न मलाई महल चाहिएको थियो, न गाडी। मलाई मेरो आत्मसम्मान चाहिएको थियो। समाजको निर्भरता फर्किएपछि देखेँ, समाजमा अझै उस्तै रहेछ। खुट्टा तान्ने, असफलतामा रमाउने र अरूको पीडामा हाँस्ने। कोही सोध्थे, अनि के ल्यायौ, जस्तो म किनमेल गर्न गएको थिएँ। कोही हाँस्थे, नत्र किन फर्किन्थ्यौ त? साथीहरू टाढा भए, आफन्तहरू मौन भए। म तिनका लागि गर्व होइन, चेतावनी बने। यस्तै हुन्छ रे विदेश जाँदा। तर कसैले मेरो प्रयास देखेन, मेरो पीडा बुझेन। म मर्न नचाहेर हिँडेको यात्रालाई जीवनको हारको सन्देश बनाइयो। मेरो सपना र मेरो भविष्य। म अमेरिकामा पैसाको लागि गएको थिएन। मलाई सुनका चुरा किनिदिनु थिएन, न त दिदीबहिनीको बिहे गर्न। म आफैको जिन्दगीको अर्थ खोज्न हिँडेको थिएँ। देशमा म जस्ता लाखौँ युवा छन् जसले सपना देख्छन् तर अवसर पाउँदैनन्, जसको ज्ञान, ऊर्जा र इमान्दारी देशले चिन्दैन। म अमेरिका जान चाहन्थेँ किनभने यहाँ मेरो भविष्यमा गाह्रो लागेको थियो। मलाई मेरो क्षमता अनुसार उठ्न दिएन। जब म केही गर्न खोजेँ, समाजले मलाई तानेर तल झार्यो। मेरो सफलतामा कसैलाई मन परेको थिएन। थाहा छ मलाई, फेरि सुरु गर्न सजिलो छैन यो यात्रा। आज म नेपालमै छु, आफ्नो जन्मभूमिमै छु। खाली हात फर्किए पनि मन खाली छैन। म बुझ्दछु जिन्दगी हार जितको खेल होइन।
अर्थको खोज पनि हो। म अब फेरि केही सुरु गर्न चाहन्छु, सायद सानो व्यापार, सायद आफ्नै खेत, तर हरेक बिहान मलाई लाग्छ म अपराधी जस्तो व्यवहार गरिन्छ। के म साँच्चै दोषी हुँ? के म प्रयास गर्नु अपराध हो? के देश छोड्नु देशद्रोही हो? यो देशको नीति कमजोर छ। विदेशी युवालाई न रोक्ने उपाय छ, न फर्किएपछि समेट्ने योजना, न सरकार बोल्छ, न समाज बुझ्छ। हामी विदेश गएको सफल बन्ने भ्रममा छौँ र फर्किएको असफल भन्ने झुटो परिभाषालाई गहिराइरहेका छौँ। मेरो बिन्ती छ, तपाईँहरूसँग एउटै अनुरोध छ, फिर्ता आएका हरेक युवालाई सम्झनुहोस्। उनीहरूले प्रयास गरेका थिए, उनीहरू हार्न चाहँदैनथे, उनीहरू हाँस्न चाहन्थे, आफैलाई केही साबित गर्न चाहन्थे। तर जीवन सधैँ जसले योजना गर्छ उसैको पक्षमा हुँदैन। कहिलेकाहीँ बाटोमा आँधी आउँछ, सपना च्यातिन्छ। रित्तो बोरा बोक्नुको अर्थ प्रयासको शेष पनि हो। त्यही बाँकी सपनाबाट हामी फेरि सुरु गर्न चाहन्छौँ। र जाँदा जाँदै अन्तिम शब्द, म अमेरिकामा गएँ, फर्किएँ, विफल भएँ, तर म अझै बाँचेको छु, अझै सपनाहरू बाँकी छन्। समाजले ठानिरहेको छ म सकिएँ, तर म भित्र अझै झिल्को बोलिरहेको छ, जुन अब आफ्नै देशमा केही गर्नेछ। रित्तो बोरा, च्यातिएको सपना र गिज्याउने समाजको बीच म अब पनि उभिएको छु, कमजोर, लाजले भरिएको, तर इमान्दार र जिन्दगीप्रति अझै आशावादी छु। कृपया मलाई अपराधी नबनाऊ। म देश छोडेर गएको थिएँ, तर देशको माया कहिल्यै छोडेको थिइनँ। अब म यहीँ छु, फेरि एउटा सपना बोकेर यसपालि कानुनी, इमान्दारी र पूर्ण नेपाली भएर सङ्घर्ष गर्नेछु। अमेरिकाले देश फर्काइदिएपछि दाङका युवक सुभाष शर्माको लेख जस्ताको तस्तै। आवाजमा म विनोद श्रेष्ठ। स्रोत सामाजिक संजाल। यदि तपाईँलाई यो लेख मन परेको छ र उहाँलाई साथ र सपोर्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई जति सक्दो धेरै अरू साथीहरूलाई पनि सेयर गर्नुहोला, ताकि बाँचेका मानिसहरूले विश्वासको साथमा एउटा चयनको सास फेरुन्, जसलाई केही गर्न र जीवनमा केही सङ्घर्ष गर्न उत्प्रेरित होस्। तपाईँ हाम्रो साथ सहयोगले उनीहरूको मनोबल अझै उच्च बनोस्। जय देश, जय युवा।